हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुविस्ता नै छु। अनि जो जो नयाँ हुनुहुन्छ लाइक गरेर, सब्सक्राइब गरेर, कमेन्ट, मिठो कमेन्ट गरेर मलाई साथ दिनु हुन अनुरोध गर्दछु। अनि पुरानो हुनुहुन्छ भने चाहिँ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक गरिदिनुहोस् प्लिज है। अनि यति भन्दै म भिडियो आजको स्टार्ट गर्दैछु। अनि आजको दिन मेरो छोरा ऊ त्यो ढोकाको छेउमा बसेर मम्मी हेर्दैछ। अनि दिनको कुरा गर्नुपर्दा अलिअलि धुम्मिया छ। अनि रेगुलर काममा म आइसकेको छु। यता पछि देख्नुहुन्छ मेरो नयाँ खोर सुरु हुँदैछ, नयाँ खोर बन्दैछ है, मस्त चस्त बनिसकेको छ। अब आधी काम बाँकी छ, माथि टनेल हाल्नु अनि बारबेर गर्नु, त्यही हो साथीहरू। अनि आज चाहिँ म तपाईँहरूलाई के भन्न गएर चाहिँ तपाईँहरू, मैले चाहिँ कतिको कहाँबाट दाना ल्याउँछु त, कहाँबाट दाना ओसार्छु त है, कतिको टाढो रहेछ भनेर म तपाईँहरूलाई आज भन्न जाँदैछु, गर्न जाँदैछु, दाना ओसार्ने ठाउँ देखाउन जाँदैछु, रोड कतिको टाढो छ भनेर। अनि अघि आएर आगो सागो पनि फुकेँ, दानासाना पनि पकाएँ। अनि अघि एक ट्रिप त दाना ल्याइसकेको छु। बिहानै बुढासँग एक ट्रिप दाना ल्याएको, उहाँले यो बोरा बोक्नु भएको, मैले यो ड्रमहरू बोकेको। अनि अब फेरि अझै छ नि त, मैले तपाईँहरूलाई जहिले भनिराखेको छु, दाना ओसार्नु टाढो छ, तर एक ट्रिपमा ओसारिँदैन। दुई घरि दुई ट्रिप, घरि तिन ट्रिप ओसार्नुपर्छ। अनि आजको चाहिँ तिन ट्रिप भयो, तिन ट्रिप अथवा ओसार्नु पर्ने भयो। दुई ट्रिप त मैले र मेरो बुढाले बिहानै ल्याइहाल्यौँ, अनि अब एक ट्रिप ओसार्नु बाँकी छ। अनि म तपाईँहरूलाई पनि लान्छु, कताबाट बोक्दा तपाईँहरूलाई पनि देखाउँछु है त। यहाँबाट जानुपर्छ। झिँगा हेर्नु न, झिँगा के साह्रो झिँगा। आमामामा। ढोका खोलेर यहाँबाट सिधा तल रोडमा जानुपर्छ है। अनि यता हो, यता मेरो फर्म भयो। यो चाहिँ ढोका थुनिराखौँ, किनभने यहाँ बाटोको छेउमा छ, मान्छेले देखेर नजर लाग्छ भन्नु नभएको है। अनि यसरी यहाँबाट तल तल जाने। आजको दिन चाहिँ एकदमै घाम लागेको छ है। यता परतिर सबैको फर्म छ, ठुला ठुला फर्म, यता पर चाहिँ ठुल्ठुला फर्महरू छन्। यता तल छ फर्म। यहाँको फर्म चाहिँ बेचेर, यहाँको फर्म चाहिँ यहाँको मान्छेले चाहिँ बेचेर जानु भइसक्यो। यहाँको फर्म चाहिँ बेचिसकेर जानु भइसक्यो है। अनि चाउचाउ नै चाउचाउ सुकेर जानुभएछ। टमाटर यता हो, तर यहाँ ठुलो फर्म मार्नु पर्नेछ। अनि यहाँबाट यति टाढो जानुपर्छ, हेर्नुहोस् है साथीहरू, यति टाढो, यति टाढो जानुपर्छ। डोको बोकेर अब चाहिँ पुग्नु आँट्यो मेरो दाना ल्याउने ठाउँ। अनि यहाँतिर पनि, यहाँ पहिला यहाँ म हिँडिरहेकोमा पनि पहिला चाहिँ ठुलो फर्म थियो यहाँ है। अनि अस्ति सुरुचोटि रोग लागेर यहाँको फर्मको मान्छेले चाहिँ बेचिराखेर जानुभएको सबैजनाले। अनि बाढी आयो, अनि बाढी आएर त यस्तो हाल बेहाल बनाएको छ। अनि फर्म छ, प्रायः सबै फर्महरू रोग आएर पारी रोड पुग्यो साथीहरू। अब चाहिँ गाडीहरूको चाहिँ अझ ठुलो ठुलो टिफरहरू कुद्छ हाम्रो यो रोडमा चाहिँ। यो नक्खु खोलाको रोड भनिन्छ। यो नक्खु खोलाले कति मान्छे बाढी पहिरो आउँदा खायो, कति खायो खायो है। यहाँ चाहिँ यस्तो छ, सबै बाढी लागेर यस्तो छ है। अनि पारि त्यो पहेँलो चाहिँ त्यो कर उठाउने, यो टिफरहरू हिँड्छ नि यहाँ यो बाटोमा, त्यो टिफरहरूको चाहिँ करहरू उठाउनुहुन्छ। अनि यहाँ एउटा खोला छ, तर एकदमै धमिलो छ। यो चाहिँ दसैँ तिहारमा टिफरको छुट्टी हुँदाखेरि मात्रै सफा सङ्लो बग्छ, नभए चाहिँ अरू बेला चाहिँ यस्तै हो, कालो। अनि यही हो साथीहरू, यही हो रोड, यता हो रोड, यताबाट आउँछ हाम्रो दाना। अनि यही हो हाम्रो बाइकहरू राख्ने ठाउँ। यो हाम्रो बाइक यहाँ राख्छु म चाहिँ, डोको यहाँ राखेर बोक्नुपर्छ, नभए चाहिँ तिन ड्रम बोक्नुपर्छ नि त। ला, गफै गफमा मैले त अनि छाप्नै ल्याइरहेको छु त, अब के छाप्नु, सबै चुइन्छ ड्रम त। यहाँ दुई ड्रम छ, अनि एक ड्रम छ, तिन ड्रम दाना छ। तिन ड्रम चाहिँ एउटै बोरामा बोकेर जानुपर्छ। यो हाम्रो बाइक भयो। अनि यहाँ अरू छिमेकीको बाइक, यहाँ अरू अरू बाइक राख्नुहुन्छ राति। अनि यहाँ चाहिँ माथि माटो ल्याउने काम चलिरहेको छ। यति यति माटो यति धेरै भइसक्यो। त्यही हो, अब चाहिँ बोकेर यहाँबाट पुलबाट माथि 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 जानुपर्छ। भारी लगाउँ है। सुँगुर पाल्नु गाह्रो छ नि साथीहरू। अब कसले भने जस्तो अब अर्काको देशमा यति गर्नुभयो त, अलिक दुःख गर्नुभयो त, यतिको दुःख गरे त टन्नै पैसा हुन्छ। तर आफ्नै देशमा पनि अर्काको देशमा जस्तो दुःख गर्यो भने त लाखौँ लाखौँ कमाइ आउँछ नि। कोरियामा हेर्नु न कति दुःख हुन्छ भन्छ सबैजनाले। त्यो कोरियाको हेरेर यही आफ्नो देशमा दुःख गर्यो भने त कति हुन्छ नि, होइन साथीहरू? त्यही भएर हामी पनि दुःख गरी हेरेको बा, त्यति नै पो कमाइन्छ कि भनेर दुःख गर्दैछु म चाहिँ। हामी चाहिँ बुढा म, बुढा दाना ल्याउनुहुन्छ बिहानै, अनि दिनमा दानै बोक्दै बोकेर दानै पकाएर दिन जान्छ हाम्रो चाहिँ। मेरो चाहिँ भनौँ न टिफर यत्तिकै हिँडे हिँडे गर्छ जहिले यहाँ। अनि यहाँ छेउमा बसेर बसी बस्यो भने चाहिँ धुलोले मान्छे सिकिस्त बिरामी हुन्छ। यहाँ दुईवटा ड्रम, यहाँ एउटा ड्रम हालिसकेँ। अब म भारी हाल्छु पहिला सुरु, एक हातले हाल्नु मिल्दैन, लड्छ नि त, त्यसैले मैले चाहिँ भारी लगाइसकेँ। हेर्नुहोस्, एउटै डोकोमा तिनवटा ड्रम बोक्नुपर्छ है। गाडी 24 घन्टा हिँडेको हिँडेको गर्छ क्या यो बाटो चाहिँ। अनि धुलो त कति हो कति साथीहरू। अब यहाँबाट सुई माथि लगेर ऊ माथि लानुपर्छ, कति टाढो छ त होइन। म बोक्छु, मैले चाहिँ भारी बोकेँ चाहिँ यसरी बोकेर जानुपर्छ घरतिर। तिनवटा ड्रम बोक्नु सजिलो छैन साथीहरू, भातै भात आउँछ, गरौँ हुन्छ तिनवटा ड्रमले जमिनमा पनि। यो भन्यो भने गफ लगाएको छु त 30 या 40 केजीसम्म हुन्छ हौ, 40 केजी त्यहाँ माथि पुऱ्याउँदा त कस्तो होला मलाई होइन। दुःख गर्नुपर्छ, उमेर हुन्जेल दुःख गर्नुपर्छ, अनि बुढेसकाल लागेपछि सुखमा रमाउनुपर्छ अरे नि त। गीत सुन्नुभएको छैन, 40 कटेसी रमाउला भने जस्तो भनेर भन्न नमिल्ने, रमाउँदै पनि गर्नुपर्छ, कमाउँदै पनि गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, कमाउनु मात्रै जिन्दगी होइन, रमाउनु पनि जिन्दगी हो साथीहरू। अनि यताउता फर्मै फर्म छ हाम्रोतिर चाहिँ है। मेरो स्वर अर्कै भइसक्यो होला, सास गरमले। अब चाहिँ म पुग्छु, पुगेर अब चाहिँ म आइसकेँ, हाम्रो फर्मको इन्ट्री भइसक्यो। आगो त मरिसकेछ मेरो, सास झन्डै गयो यति चाहिँ अब भारी बोक्दा साथीहरू है। यहाँ ढोका थुनौँ, भेनाएर अघि साफ गरिदिनुहुन्छ जस्तो छ खोर। आगो मरेछ, आगो फुकौँ। यस्तै छ साथीहरू। यो दाउरा त नि मरिहाल्ने क्या। पाक्दैछ दाना, पाक्दैछ। यसरी थिचेर राख्नुपर्छ अनि छिटो पाक्छ। त्यही हो। अब चाहिँ यता भित्र थिचौँ। यो दाउराहरू चिर्नुपर्ने, मैले बन्चरो ल्याइसकेको छु। भोलि बिहानको आगो चाहिँ बन्चरोले चिरेर आगो फुक्नुपर्छ। अघि मैले साफ गरेँ पानीले, त्यही पनि कति हिले हिले छ अझै पनि। मस्त सुतिरहेछ नि दाना। यिनीहरूको जिन्दगी राम्रो छ हौ। उठ्यो, दाना खायो, सुत्यो, खेल्यो, कुद्यो होइन।
लामो आयु चाहिँ छोटो छ, जे होस् जिन्दगी चाहिँ राम्रै छ, काम गर्नु पनि परेन। मस्त दाना हाल्यो भने खायो, दाना हाल्ने बेला करङ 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 करायो, हग्यो, हिलोमा सुत्यो। मस्त छ है, मस्त यिनीहरूको जिन्दगी। यिनीहरूले डुरै साफ गरेर खान्छ कि, यिनीहरूको चाहिँ यही बानी राम्रो। डुर साफ गरेर खाएको भन्नु कि दानाले नपुगेको भन्नु, मलाई थाहा छैन साथीहरू। अब चाहिँ यता माथितिर जाउँ है, नयाँ खोर यही हो। मेरो माउ पनि हेरौँ, यो माउको झन् साह्रो हिलो बनाउँछ साथीहरू, एकदमै धेरै हिलो बनाउँछ। सानो खोर भएर हो कि के भएर हो, दाना दिनु आँट्यो भनेर कराएको हेर्नुहोस् न। मेरो कुखुरालाई दाना दिनु छ, अझ कुखुरालाई दाना दिएको छुइनँ दिउँसो। चरेर आउँछ कुखुराहरू। भुइँमै दियो भने पनि मजाले खोजी खान्छ मेरो कुखुराहरू, मजाले बढिरहेछ हेर्नुहोस् न, मलाई नै लोभे लागेर आइसक्यो। त्यही हो, टाढोबाट दाना बोक्छु, बोक्नु त अझ बोक्नु मात्रै यति नजिक हो। तपाईँले दाना ल्याउँदाखेरि कति टाढोबाट ल्याउनुहुन्छ हस्बेन्डले है। एकछिन बसेर कुरा गरौँ, कति धेरै टाढोबाट ल्याउनुहुन्छ। उता काठमाडौँ, हामी त ललितपुरमा छौँ नि त, काठमाडौँबाट ल्याउनुहुन्छ दाना। ललितपुरमै पनि छ तर अलिक टाढो टाढो। तेल त के भन्छ, 500को तेलले त 3 दिन पनि थाम्दैन। दिनमा एक ट्रिप मात्रै गर्नुपर्छ दाना, त्यो पनि एकदमै टाढो टाढो गएर। गाह्रो छ हौ, गाह्रो छ गरी खानु।